नमस्कार मित्रहरू, हामीलाई हाम्रो बारेमा कसैले आलोचना गर्यो, कमेन्ट गर्यो, हाम्रो कमी कमजोरीहरू औँलाइदियो भने त्यस्तो मान्छे हामीलाई मन पर्दैन। हामीलाई त हाम्रो प्रशंसा गर्ने मान्छे मात्रै मनपर्छ। तर भगवान बुद्धले भन्दै हुनुहुन्छ, जसले तिम्रो कमी कमजोरी देखाइदिरहेको छ, आलोचना गरिरहेको छ, त्यस्तो मान्छेलाई आफ्नो लुकेको धन देखाइदिने असल मित्र ठान, उसको कुरा सुन, उसको नजिकमा बस र जीवनलाई सधैँ परिवर्तन गर्दै विकास गर्दै अगाडि बढाउ भन्नुहुन्छ। हुन पनि हो मित्रहरू, यदि कसैले मेरो चाहिँ बाणी ठिक छैन, तिम्रो बाणी ठिक छैन भनेर मलाई कसैले भन्यो, मैले उसको कुरा सुने र आफ्नो बाणी सुधारेँ भनेदेखि त मेरो सम्बन्धहरू राम्रो हुने भयो, सम्बन्धरूपी धन बढ्ने भयो, अनि म व्यापारी छु भने त मेरो व्यापार पनि बढ्ने भयो। कसैले मेरो खानपिन गलत छ त्यसको बारेमा कमेन्ट गरिदियो भने त मैले त्यसलाई सही रूपमा लिएँ भने मेरो स्वास्थ्य बन्ने भयो। त्यस कारणले आलोचना गर्ने मानिसहरू सधैँ गलत हुन्छ भनेर सोच्नुहुन्न। उनीहरूले गरेको ठिक ठिक आलोचनालाई स्वीकार गर्दै आफूलाई विकास गर्दै अगाडि बढ्न सक्यो भने यसैमा तपाईँ हाम्रो कल्याण हुन्छ।